नमस्कार साथीहरू, आज माघ 18 गते शुक्रबारको दिन। आजको यो दिनलाई सदुपयोग गर्दै हामीले नेपालको शेयर बजारमा लिस्टेड विभिन्न कमर्सियल बैंकहरूले आर्थिक वर्ष 81-82को सेकेन्ड क्वार्टरको रिपोर्ट प्रस्तुत गरिसकेका छन्। सेकेन्ड क्वार्टरको रिपोर्टलाई अध्ययन गर्दाखेरि कुन कमर्सियल बैंक कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखियो र कुन कमर्सियल बैंक सबैभन्दा कमजोर देखियो भन्ने बारेमा आजको भिडियोमा हामीले चर्चा गर्नेछौँ र कमर्सियल बैंकको अवस्थालाई केलाउनुको साथसाथै कमर्सियल बैंकिङ सेक्टरको फन्डामेन्टलबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ र एनआइसी एसिया बैंक जुन एकदमै कमजोर रूपमा आफूलाई अहिले प्रस्तुत गरिराखेको छ, यो बैंकको विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि अहिलेको वर्तमान अवस्था के छ, यो बैंकमा अझै पनि सेलिङ नै छ कि बाइङ सुरु भएको छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो कमर्सियल ब्याङ्किङ सेक्टर अन्तर्गतको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, कमर्सियल ब्याङ्किङ सेक्टर अन्तर्गत रहेका 19वटा कमर्सियल ब्याङ्कले यो सेकेन्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। विभिन्न वित्तीय सूचाङ्कहरूबाट यी कमर्सियल ब्याङ्कहरूलाई विश्लेषण गर्दा कुन सूचाङ्कमा कुन ब्याङ्क अब्बल र सबल देखियो र कुन ब्याङ्क कमजोर देखियो भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र टप 5 कमर्सियल ब्याङ्कको बारेमा पनि जानकारी गराउनेछौँ। प्राइसको आधारमा अहिले सबभन्दा महँगो स्ट्यान्डर्ड चार्टर ब्याङ्क रहेछ, जसको 670 यसको मार्केट प्राइस छ। एभरेस्ट ब्याङ्क लिमिटेडको 600 रहेछ, नबिलको 476 रहेछ, एसबिआई 416 र एनआइसी एसिया 357 प्राइसको आधारमा स्ट्रङ प्राइस भएका कम्पनीहरू यी देखिए भने सबभन्दा सस्तो यो कुमारी ब्याङ्क लिमिटेड रहेछ 196.3, सिटिजन 205, लक्ष्मी सनराइज 208, एनआइएमबी 208.5 र प्रभु 217.5 र एउटा ब्याङ्कको मार्केट प्राइस 200 भन्दा पनि बिलो रहेछ र ब्याङ्कको प्राइस सबभन्दा सस्तो भएको कुमारी ब्याङ्क लिमिटेड देखियो भने अब हामीले पेड अप क्यापिटलबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट पेड अप क्यापिटल भएको, पेड अप क्यापिटलमा मजबुत ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड देखियो, जसको 38 अरब 51 करोड 58 लाख 53 हजार यसको चुक्ता पुँजी रहेछ भने दोस्रोमा एनआइएमबी रहेछ, जसको 34 अरब 12 करोड 85 लाख 95 हजार चुक्ता पुँजी छ। तेस्रोमा नबिल रहेछ 27 अरब 5 करोड 59 लाख 97 हजार। चौथोमा कुमारी ब्याङ्क जसको 26 अरब 22 करोड 58 लाख 61 हजार भन्दा बढी रहेछ भने पाँचौँमा लक्ष्मी सनराइज ब्याङ्क जसको 24 अरब 34 करोड 65 लाख 12 हजार पेड अप क्यापिटल रहेछ। पेड अप क्यापिटलमा स्ट्रङ पेड अप क्यापिटल भएका, बढी सप्लाई भएका कम्पनीहरूमा यी पाँचवटा कम्पनी देखियो भने कम सप्लाई र कम पेड अप क्यापिटल भएकोमा सबभन्दा एक नम्बरमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क जसको जम्मा 10 अरब 4 करोड 23 लाख 68 हजार छ भने एसबिआईको 10 अरब 50 करोड 1 लाख 52 हजार छ। माछापुच्छ्रे 1 अरब के अरे 11 अरब 62 करोड 21 लाख 35 के अरे 11 अरब 62 करोड 13 लाख 57 हजार भन्दा माथि छ। एभरेस्ट चाहिँ चौथोमा पर्दो रहेछ 12 अरब 94 करोड भन्दा माथि छ भने सानीमा 13 अरब 58 करोड। सबभन्दा कम चुक्ता पुँजी भएको र बजारमा सप्लाई कम भएका कम्पनीहरूमा एक नम्बरमा स्ट्यान्डर्ड चार्टर पर्दै गर्दा अरू यी कम्पनीहरू देखिए भने अब हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर, लगानीकर्ताको आँखाबाट मजबुत इन्डिकेटरको रूपमा हेर्नुपर्नेमा रिजर्भ हो। रिजर्भ भनेको कम्पनी कति मजबुत छ, कति उसले चाहिँ सञ्चित गरेर बसेको छ भन्ने सन्दर्भमा नबिल ब्याङ्क एक नम्बरमा पर्दो रहेछ, जसको रिजर्भ 32 अरब 19 करोड 98 लाख 58 हजार रहेछ। यसको पेड अप क्यापिटल भन्दा पनि बढी रिजर्भ छ। जुन कम्पनीको पेड अप क्यापिटल भन्दा बढी रिजर्भ हुन्छ त्यो कम्पनी एकदमै स्ट्रङ कम्पनी भनेर हामीले फन्डामेन्टलबाट पढ्ने गरेका छौँ भने दोस्रोमा एनआइएमबी रहेछ, जसको चाहिँ 34 अरब पेड अप क्यापिटल हुँदा यसको 29 अरब 2 करोड 69 लाख 85 हजार यसको चाहिँ रिजर्भ रहेछ भने तेस्रोमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड जसको 26 अरब 52 करोड 27 लाख 61 हजार रिजर्भ रहेछ। चौथोमा नेपाल ब्याङ्क लिमिटेड जसको रिजर्भ चाहिँ 23 अरब 79 करोड 78 लाख 6 हजार भन्दा बढी छ। यसको जम्मा चुक्ता पुँजी 14 अरब 69 करोड छ। चुक्ता पुँजी भन्दा लगभग डबल पेड अप क्यापिटल बनाएर बस्न सफल भएको नेपाल ब्याङ्क लिमिटेड छ, जसको मार्केट प्राइस अहिले 245 मात्र छ।
त्यसै गरी लक्ष्मी सनराइजको रिजर्भ चाहिँ 17 अरब 65 करोड 13 लाख 94 हजार रहेछ। यसरी रिजर्भमा सबभन्दा मजबुत कम्पनी नबिल देखियो भने टप 5 मजबुत कम्पनीहरूमा यी देखिए। रिजर्भ एकदमै कम भएको माछापुच्छ्रे ब्याङ्क देखियो, जसको 6 अरब 29 करोड 82 लाख 95 हजार रिजर्भ रहेछ। सिटिजनको 7.44 भन्दा बढी रहेछ, सानिमाको 7.81 भन्दा बढी रहेछ, केबिएलको 7.878 भन्दा बढी रहेछ भने एसबिआईको 9 अरब 14 करोड भन्दा बढी रहेछ। रिजर्भमा सबभन्दा कमजोर ब्याङ्कहरूको सूचीमा यी ब्याङ्कहरू परे भने टोटल अपरेटिङ प्रफिट गर्ने कम्पनीमा ग्लोबल आइएमई ब्याङ्क रहेछ, जसले चाहिँ टोटल अपरेटिङ प्रफिट कति गर्यो भन्दा 10 अरब 38 करोड 39 लाख 43 हजार गर्यो। दोस्रोमा नबिल रहेछ, 10 अरबभन्दा बढी छ यसको पनि। एनआइएमबीको 9 अरबभन्दा बढी छ, केबिएलको 7 अरबभन्दा बढी छ र लक्ष्मी सनराइजको चाहिँ 6 अरबभन्दा बढी टोटल अपरेटिङ इन्कम छ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा बढी नेट प्रफिट गर्ने ब्याङ्कमा नबिल ब्याङ्क पर्यो, जसले 3 अरब 24 करोड 82 लाख 78 हजार नेट प्रफिट गर्न सफल भएको रहेछ भने दोस्रोमा ग्लोबल आइएमई ब्याङ्क, जसको 3 अरब 5 करोड 34 लाख 90 हजार रहेछ भने तेस्रोमा एनआइएमबी रहेछ 2 अरब 83 करोड 23 लाख 26 हजार, चौथोमा एभरेस्ट ब्याङ्क रहेछ 2 अरब 7 करोड 47 लाख 61 हजार र पाँचौँमा एनएमबी रहेछ 2 अरबभन्दा बढी यसको नेट प्रफिट छ। यसरी पुँजी कम नेट प्रफिट बढी गर्ने ब्याङ्कमा चाहिँ एभरेस्ट ब्याङ्क देखियो भने पुँजी बढी र नेट प्रफिट दोस्रो हाई गर्नेमा चाहिँ ग्लोबल आइएमई ब्याङ्क देखियो, सबभन्दा हाइएस्ट नेट प्रफिट गर्नेमा चाहिँ नबिल ब्याङ्क देखियो भन्ने कुरा मैले तपाईँलाई नेट प्रफिटको आधारमा जानकारी गराउन चाहेँ भने सबभन्दा कम नेट प्रफिट गरेको यो एनआइसी एसिया ब्याङ्क रहेछ, जसले 1 अरब 51 करोड होइन 1 अरब पनि होइन 15 करोड 17 लाख 30 हजार मात्र यसले नाफा आर्जन गरेको रहेछ। यो सेकेन्ड क्वार्टरसम्म आइपुग्दा एकदमै कमजोर नाफा यसले प्रस्तुत गरेको छ भने कुमारीको चाहिँ 27 करोड 57 लाख 30 हजार रहेछ। त्यस्तै गरी एनबिएलको 46 करोड 10 लाख 17 हजार रहेछ, एसबिएलको 53 करोडभन्दा माथि रहेछ भने एग्रिकल्चरको 63 करोड 15 लाख 86 हजारभन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल भएका एकदमै कमजोर ब्याङ्कमा एनआइसी एसिया देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो। अर्निङ पर सेयर 20 भन्दा माथि भएको राम्रो हुन्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। यस मानेबाट हेर्दाखेरि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सबभन्दा हाइएस्ट 32.66 यसको नेट प्रफिट रहेछ भने एभरेस्टको 32.04 रहेछ। त्यसै गरी नबिलको 23.98 रहेछ, एनएमबीको 21.8 रहेछ। 20 भन्दा माथि इपिएस भएका चारवटा कमर्सियल ब्याङ्कहरू देखिए भने प्राइम कमर्सियलको पनि लगभग 20 कै नेरोफेरोमा छ, 19.26 यसको इपिएस छ। इपिएसमा सबभन्दा स्ट्रङ स्ट्यान्डर्ड चार्टर, एभरेस्ट र नबिल देखिए भने सबभन्दा कमजोर एनआइसी एसिया ब्याङ्क देखियो, जसको 2.02 मात्र यसको इपिएस छ। केबिएलको 2.1, एनबिएलको 6.26, एसबिएलको 7.52 र सिटिजन ब्याङ्कको 8.96। नेगेटिभ इपिएस कसैको देखिएन, तर एकदमै कमजोरमा एनआइसी एसियाको अवस्था देखियो भन्ने कुरा मैले यी इन्डिकेटरबाट जानकारी गराउन चाहेँ भने अब हामीले यी कमर्सियल ब्याङ्कहरूको अहिले मार्केटमा प्राइस ओभर छ कि अन्डर छ भनेर हेरिने एउटा महत्त्वपूर्ण इन्डिकेटर पी रेसियो हो। पी रेसियोबाट हेर्दाखेरि सबभन्दा अन्डर भ्यालुको कम्पनी अहिले एनएमबी रहेछ, जसको 11.01। हामीले थ्योरीमा पी रेसियो 20 भन्दा तल भएको कम्पनी अन्डर भ्यालु भनेर पढ्ने गरेका छौँ, 20 भन्दा माथि भएको ओभर भ्यालु भनेर पढ्छौँ र 10 देखि 15 को रेन्जमा भएको एकदमै बेस्ट कम्पनी भनेर पढ्छौँ। यस मानेबाट हेर्दाखेरि एनएमबी चाहिँ पी रेसियोबाट बेस्ट देखियो, प्राइम कमर्सियल 12.31 यो पनि बेस्ट देखियो, एनआइएमबीको पनि 12.58, ग्लोबल आइएमई ब्याङ्क 13.66, एचबिएल 15.91। यी पाँचवटा कम्पनी अहिले बजारमा सबभन्दा अन्डर भ्यालुमा रहेछन् भन्ने कुरा यो पी रेसियोबाट जानकारी गराइसकेपछि अहिले बजारमा एकदमै ओभर भ्यालुडमा रहेको कम्पनी यो एनआइसी एसिया देखियो 176.73, जबकि पी रेसियो 20 भन्दा माथि भएको राम्रो होइन भनेर पढ्छौँ। केबिएलको पनि एकदमै ओभर भ्यालुड देखियो, एनबिएलको 39.14 यो पनि ओभर भ्यालुड देखियो, एसबिएल ओभर भ्यालुड, एडिबिएलको पनि ओभर भ्यालुड। यी ओभर भ्यालुड पी रेसियो भएका कम्पनीहरू देखिए भने अर्को प्राइस बुक भ्यालु रेसियोबाट हेर्दाखेरि फेरि सबभन्दा एकदमै अन्डर भ्यालु भएको चाहिँ नेपाल बैंक लिमिटेड देखियो, जसको 0.94 रहेछ। एनआइएमबीको 1.13, यो बिलो 3 भएको बेस्ट मानिन्छ। लक्ष्मी सनराइजको 1.21, एचबिएलको 1.27 र ग्लोबल आइएमईको 1.29, यी सबै अन्डर भ्यालुमा रहेछन् भने ओभर भ्यालुडमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क एबोभ 3 रहेछ, नभए कुनै पनि ब्याङ्क ओभर भ्यालुडमा छैनन्। यो पिबिबी रेसियोबाट पनि सबै बिलो 3मा छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्न अन इक्विटी हो।
यो 10 भन्दा माथि भएको कम्पनीमा लगानी गर्न योग्य हुन्छ, 15 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ भनेर पढ्छौँ। स्ट्यान्डर्ड चार्टर बैंक 16.1 यसको 15 भन्दा माथि रहेछ, एभरेस्टको पनि लगभग 15 14.2 रहेछ, एनएमबी तेस्रो 12.9, प्राइम कमर्सियलको 11.85 र सानिमाको 11.14। यी पाँचवटा कमर्सियल बैंक जसको आरओई 10 भन्दा माथि छ भने सबभन्दा कमजोर आरओईमा पनि एनआइसी एसिया देखियो, जम्मा 1.02 छ, केबिएल 1.57, एनबिएल 2.4, एसबिएल चाहिँ 3.79 र एग्रिकल्चर 4.16 आरओईमा कमजोर कमर्सियल ब्याङ्कहरू यिनीहरू देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको एनपिएल हो, नन पर्फर्मिङ लोन। अहिलेको यो आर्थिक मन्दीको अवस्थामा पनि सबभन्दा कम एनपिएल कायम गर्न सफल चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड देखियो, जसको 0.66 जम्मा यसको एनपिएल छ। स्ट्यान्डर्ड चार्टर 1.71 छ, सानिमा 3.22 छ, एसबिआई 3.55 छ, एनएमबी 3.96 छ। हामीले नियममा थ्योरीमा 5% बिलो भएको कमर्सियल ब्याङ्कमा लगानी गर्न हुन्छ भनेर पढ्छौँ एनपिएलको सन्दर्भमा। र एनपिएल हाई भएकोमा कुमारी ब्याङ्क लिमिटेड जसको 5% भन्दा बढी रहेछ, 6.9 छ। अब एनपिएल 5 भन्दा माथि भएको कार मेन्टेन गर्न नसकेको कमर्सियल ब्याङ्कले लगानीकर्तालाई डिभिडेन्ड वितरण गर्न पाउँदैन भन्ने कुरा पनि हजुरहरूले बुझ्नुपर्ने हुन्छ। एनआइएमबीको पनि 5.8 छ रहेछ, लक्ष्मी सनराइजको 5.67 रहेछ, प्रभुको 5.06 रहेछ। यी चारवटा कमर्सियल ब्याङ्कहरूको एनपिएल 5 भन्दा माथि रहेछ। यो 5% भन्दा माथि एनपिएल भएको कम्पनी अलिक जोखिम हुन्छ भन्ने हामीले पढ्ने गरेका छौँ। नेपाल ब्याङ्क लिमिटेडको पनि लगभग 5%कै नेरोफेरोमा रहेछ भन्ने कुरा राखिसकेपछि अब म बुक भ्यालुको आधारमा सबभन्दा स्ट्रङ बुक भ्यालु भएको कम्पनीमा लगानी गर्न राम्रो हुन्छ। यस मानेबाट हेर्दाखेरि नेपाल बैंक लिमिटेडको बुक भ्यालु उसको मार्केट प्राइस भन्दा पनि 245 समथिङ कति अघि मार्केट प्राइस हामीले देखेका थियौँ, यसको 261.96 बुक भ्यालु छ। यसबाट बेन्जामिन ग्रामले के भन्छन् भन्दा बुक भ्यालु हाई र मार्केट प्राइस लो छ भने त्यो कम्पनी इन्भेस्टमेन्टको लागि एकदमै बेस्ट कम्पनी हो, इन्भेस्टमेन्टको लागि अपर्च्युनिटी भएको कम्पनी हो भनेर भन्ने हामीले थ्योरीमा पढ्ने गरेका छौँ। यस मानेबाट मार्केट भ्यालु भन्दा पनि बुक भ्यालु हाई भएको कम्पनी चाहिँ यो नेपाल बैंक लिमिटेड देखियो भने दोस्रोमा बुक भ्यालु हाई भएको यो एभरेस्ट बैंक लिमिटेड 225.79, नबिल 219.01, एग्रिकल्चर 218.9, स्ट्यान्डर्ड चार्टर 202.97। यसरी यी पाँचवटै कम्पनीहरूको बुक भ्यालु 200 भन्दा एबोभ छ, 200 माथि बुक भ्यालु भएको कम्पनी ज्यादै राम्रो हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ भने सबभन्दा कमजोर बुक भ्यालु भएकोमा कुमारी देखियो 133.51, प्रभु 144.79, सिटिजन 150.39, माछापुर्से 154.2, सानीमा चाहिँ 157.56। यसरी बुक भ्यालुमा कमजोर पाँचवटा ब्याङ्कहरूमा एक नम्बरमा कुमारी पर्दै गर्दा पाँचौँमा सानीमा परेको छ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको यी ब्याङ्कलाई भोलिका दिनमा हामीले लगानी गरेर हेऱ्यौँ भने आउने वर्ष यो वर्षको नाफाबाट कति डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेका छन् सेकेन्ड क्वार्टरसम्म भन्ने सन्दर्भमा हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युबल इपिएस हो। यसमानेबाट सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको डिस्ट्रिब्युबल इपिएस 20 भन्दा माथि भएको एउटा मात्रै ब्याङ्क रहेछ एभरेस्ट ब्याङ्क 20.99, सानीमा 13.25 यसको क्यापेसिटी रहेछ, एसबिआईको 11.5, स्ट्यान्डर्ड चार्टर 11.34 र प्राइम कमर्सियलको 9.49। यी कमर्सियल ब्याङ्कहरूले सेकेन्ड क्वार्टरसम्मलाई आधार मान्ने हो भने यस्तो प्रकारको डिभिडेन्ड आउने वर्ष दिन सक्छन् भन्ने कुरा राख्न चाहे भने अब नेगेटिभ डिस्ट्रिब्युबल इपिएस भएकोमा कुमारी पर्दो रहेछ एउटा 24.7, एचबिएल, एनआइसी एसिया, प्रभु, एनआइएमबी यी सबै टप 5 लुजर डिस्ट्रिब्युबल इपिएस भएका कम्पनीहरू देखिए। सबभन्दा कमजोर चाहिँ कुमारी देखियो भन्ने कुरा यी विभिन्न इन्डिकेटरबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ। यसरी हेर्दाखेरि अब यी कमर्सियल ब्याङ्कहरूको वित्तीय सूचाङ्कलाई केलाउँदाखेरि टप 5 कमर्सियल ब्याङ्कमा मैले एक नम्बरमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई, दोस्रोमा एभरेस्ट ब्याङ्कलाई, तेस्रोमा नबिललाई राख्न चाहेँ, चौथोमा मैले तपाईँको एसबिआईलाई राख्न चाहेँ र पाँचौँमा चाहिँ यो नेपाल बैंक लिमिटेडलाई राख्न चाहेँ भने सबभन्दा कमजोर ब्याङ्कमा चाहिँ एनआइसी एसिया, कुमारी, प्रभु, माछापुर्छे लगायतका ब्याङ्कहरू अलिक कमजोर रूपमा प्रस्तुत गरेको अवस्था देखिन्छ भन्ने कुरा यो फन्डामेन्टलबाट वित्तीय एनालाइसिसबाट जानकारी गराइसकेपछि यो एक हप्तामा कुन कमर्सियल बैंक एकुमुलेसन भइराखेको छ र कुन कमर्सियल बैंक डिस्ट्रिब्युसन भइराखेको छ भन्ने सन्दर्भमा पनि यो चुकुलको यो फिचरबाट जानकारी गराउन चाहन्छु। एभरेस्ट बैंक 52ले बाई गरेको रहेछ, सबभन्दा बढी बाई गरेको रहेछ 52ले, प्रभु 58ले, स्ट्यान्डर्ड चार्टर 52ले, एनआइसी एसिया 58ले, केबिएल 58, एनआइसी एसिया 44, एडिबिएल 52ले बाई गरेको रहेछ भने एनआइएमबी 58, सानिमा 44, एसबिआई 14 र स्ट्यान्डर्ड चार्टर 20ले बाई गर्दै गर्दाखेरि यो एक हप्तामा नबिल बैंक 17ले सेल गरेको रहेछ, एसबिआई 34ले, एभरेस्ट बैंक 74ले, यो केबिएल 40ले, एनआइसी एसिया 22ले, एसबिआई 75ले र प्रभु 38ले। यसरी हेर्दाखेरि प्रभु र एनआइसी एसियामा बढी एकुमुलेसन देखिन्छ भन्ने कुरा मैले यो फिचरबाट तपाईहरुलाई जानकारी गराइसकेपछि अब म सबभन्दा कमजोर रिपोर्ट प्रस्तुत गर्न यो जुन एनआइसी एसिया बैंक देखियो, प्रस्तुत गरेको देखियो, विगतमा एकदमै आक्रामक रूपमा आफ्नो व्यापार व्यवसायलाई बढाउँदै गएको बैंक अहिले 81 एकदमै कमजोर रूपमा आफूलाई प्रस्तुत गरिराखेको छ। यसको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा म चर्चा गर्न जाँदैछु। यो कम्पनी तपाईहरुले यहाँबाट निरन्तर रूपमा यहाँबाट एउटा बाउन्स ब्याक दिइसकेपछि यो 500 कतिको यसले हाई चुम्यो त भन्दा 505 को हाई चुमेपछि यो हाईबाट तल आयो, यो लो बनायो अनि बाउन्स ब्याक दिँदाखेरि लोवर हाई बनायो, यहाँबाट तल खस्यो, लोवर लो बनायो, lower high lower low lower high lower low lower high lower low lower high lower low बनाउँदै डाउ थ्योरीको रुल्स अनुसार निरन्तर रूपमा यो कम्पनी डाउन ट्रेन्डमा गइराखेको छ। र यहाँ यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डललाई एउटा आधार मानेर खिचेको ट्रेन्ड लाइन एउटा रेसिस्टेन्ट पोइन्टको रूपमा यसले अब काम गर्न सक्छ र अहिले एउटा सपोर्ट जोनमा यो एनआइसी एसिया बैंक आइपुगेको छ। 340 देखि 355 को सपोर्ट छ। किन छ भन्नुहुन्छ भने यतातिर पनि यहीँबाट बाउन्स ब्याक दिएको रहेछ यो बैंकले, यतैदेखि यसको सपोर्ट जोन छ भन्ने कुरा राख्न चाहे। र अहिले पनि त्यहीँ आएर एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, 4 5 6 क्यान्डल त्यहीँ रुमलिएका छन् र अन्तिम दिन 4 अङ्कले बढेर स्पिनिङ टप प्रकृतिको इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ। अब यसले बाई सिग्नल दिनको लागि कम्तीमा पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो, वानलाई 368 भन्दा माथि गएर क्लोजिङ दिनु पर्यो। त्यस पछाडि फेरि यसको रेसिस्टेन्ट कता देखिन्छ त भन्दा 387 देखि 397 मा यसको रेसिस्टेन्ट छ, किन भन्दा यहाँ धेरै क्यान्डलहरूको रेसिस्टेन्ट र सपोर्ट जोन छ जुन यहाँनिर रेसिस्टेन्ट छ। यसलाई पनि ब्रेकआउट गर्यो मानौँ 58 र केही ब्रोकरहरूले यसलाई अहिले एकदमै लो प्राइसमा आएको हुनाले अहिले उठाउन सुरु गरेका छन्। र अर्को कुरा तपाईहरु यसरी प्यानिक हुनुपर्ने आवश्यकता छैन, यो धेरै घटिसकेको छ। अब यसलाई चाहिँ लङ टर्मको लागि विचार गर्ने हो भने बाई गर्ने बेला भएको जस्तो देखिन्छ, किन भन्दा नेपालमा यति कडा राष्ट्र बैंकको रुल्स एन्ड रेगुलेसन छ, जुन रुल्स एन्ड रेगुलेसनले गर्दाखेरि बैंक डुबेर भोलि खतमै हुने अवस्था नआउला भन्ने लाग्दछ हामीलाई। अब यसको चाहिँ त्यो अवस्था आइसकेको होइन। मिडियाले बढी नकारात्मक प्रचार प्रसार गरिदिँदाखेरि पनि यो बैंक निरन्तर रूपमा यो बैंकका सेयर लगानीकर्ताहरू नेगेटिभ भएका हुन्। बैंक पनि अलिक बढी आक्रामक तरिकाले अगाडि बढ्न खोजेकै हो, बैंकको पनि एकदमै कमजोरी छ। र यो लेभलबाट अब फर्कियो ल मानौँ, यो लेभलबाट फर्केन भने फेरि यो फिबोनाचीको 1.618 भनेको एकदमै स्ट्रङ सपोर्ट र स्ट्रङ रेसिस्टेन्टको रूपमा काम गर्छ। ल अझै प्यानिक भएर म्याक्सिममै घटाइ आयो भने 283सम्म यो बैंकको घटाइ हुनसक्छ, तर जहाँसम्म लाग्छ अब यहाँभन्दा तल जाँदैन। यति नकारात्मक रिपोर्ट आउँदा यहीँबाट सम्हालिन खोज्दैछ भने अब यहीँबाट पक्कै फर्किन्छ। अब तपाईँले पहिलो यतातिर बाई सिग्नल दिएपछि वान क्यान्डल स्टिकबाट बाई सिग्नल दिएपछि, जस्तै वान क्यान्डल स्टिकबाट बाई सिग्नल दिनको लागि यो क्यान्डलभन्दा माथि गएर क्लोजिङ दिनु पर्यो, कम्तीमा 370तिर गएर आइतबार यसले क्लोजिङ दियो भने तपाईँले बाई गर्न सक्नुहुन्छ। तर तुरुन्तै फेरि कतिको रेन्जमा तपाईँले सेल गर्नुपर्ने हुन्छ त भन्दा एकदमै नजिकको रेन्ज छ, त्यसकारण एकदमै स्ट्रङ बाईको लागि त यो 400तिर पुगेपछि बाई गर्दा राम्रो हुन्छ। त्यस पछाडि तपाईँको अलिकति मार्जिन राख्न सक्नुहुन्छ 425 देखि 437 को। तर लङ टर्म मिड टर्मको लागि अहिले एकदम बेस्ट बाईमा हो कि यो ब्याङ्क भन्ने देखिन्छ, किनभने एकदमै ओभरसोल्डमा छ, निरन्तर रूपमा डाउन ट्रेन्डमा छ। त्यस पछाडि यसलाई ब्रेकआउट गर्यो भने बल्ल पहिलाको हाई जुन यहाँको हाई थियो 505सम्म जान सक्छ। एउटा रेन्ज 495 देखि 505 को एउटा रेन्ज यसले सेलिङ जोनको रूपमा देखिन सक्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे भने यता भोल्युमबाट अन्तिम दिन राम्रो बाइङको भोल्युम पनि परेको छ, एभरेज लाइनभन्दा माथिको भोल्युमसहित स्पिनिङ टप क्यान्डल फर्मेसन भएको छ, तर अझै क्यान्डलले बाई सिग्नल दिएको छैन, तर भोल्युमले सपोर्ट गरेको छ। अघि हामीले एकुमुलेसनमा पनि बढी ब्रोकरहरूले एकुमुलेसन गरेको देखिन्छ एक हप्तामा।
पिभोटले अहिले देखिरहेको छैन, सुपर ट्रेनले यतातिर सेल दिएको अहिलेसम्म बाई सिग्नल दिएको छैन। अब सुपर ट्रेनले पनि बाई सिग्नल दियो भने तपाईँले मजाले यो बैंक उठाउन सक्नुहुन्छ। भोल्युममा उठाउँदाखेरि 20, 30, 40 रुपियाँ मार्जिन आए पनि राम्रै हुन्छ। सप्लाई पनि कम छ यो ब्याङ्कको, त्यति धेरै अब आत्तिहाल्नुपर्ने आवश्यकता छैन, किनभने धेरै घटिसकेको छ यो ब्याङ्कको अवस्था यसो रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराएँ। अब यता चुकुलको रेसिस्टेन्टबाट 395देखि 409तिर देखाइराखेको छ। सपोर्ट चाहिँ यसले हामी जतातिर बनाएका छौँ 341देखि 351मा यसले सपोर्ट बनाएको छ। ट्रेन लाइन यस्तो प्रकारको बनाएको छ। अब यो हाई लोबाट हेर्दाखेरि अघि नै भन्यौँ हामीले lower high lower low lower high lower low बनाउँदै तलतिर झरिराखेको अवस्था यसको टेक्निकलबाट देखिन्छ भने बलिन्जर बेन्डबाट पनि लगातार यो EMA 5 days र मिडल बेन्डमा सपोर्ट लिँदै तलै खसिराखेको छ। यहाँबाट जब मिडल बेन्ड तोडेर तल झरेको अहिलेसम्म मिडल बेन्ड तोड्न सकेको छैन, बुलिस क्रसओभर गर्न सकेको छैन। यहाँ बेरिस क्रसओभर गरेको थियो 22 अक्टोबर 2024मा। त्यस यता मिडल बेन्ड नै स्ट्रङ के छ त भन्दा रेसिस्टेन्स छ, पुरै भोलाटिलिटी चाहिँ डाउन ट्रेन्डमा देखिन्छ बलिन्जर बेन्डबाट भने अन्तिम दिन भोल्युमले सपोर्ट गरेको छ, अगाडि नै हामीले बताइसक्यौँ। आरएसआई पनि एकदमै ओभरसोल्ड 21.27मा आएर अहिले चाहिँ कतिमा रहेछ भन्दा 32 दशमलव अझै पनि ओभरसोल्डमै छ, तर यो स्मुथ एमए लाइनभन्दा माथि गएको रहेछ आरएसआई भने। यता यो स्टोकेस्टिक आरएसआई पनि जिगज्यागको अवस्थामा छ, कहिले बुलिस क्रसओभर कहिले बेरिस क्रसओभर, यसले पनि स्ट्रङ बाई सिग्नल दिएको छैन। यता यसको स्टोकेस्टिक आरएसआईको अवस्था पनि त्यस्तै छ। मनी फ्लोबाट हेर्दाखेरि अहिले केही अलिकति पैसा इन्फ्लो हुन लागेको कि यो कम्पनीको सेयरमा अहिले पैसा इन्जेक्ट हुन लागेको कि स्मार्ट मनी आउन लागेको कि भन्ने सङ्केत यसले दिइराखेको छ। यसरी यो बैंकको अवस्थालाई निहाल्दा केलाउँदाखेरि एकदमै बाई गर्ने बेला भएको हो कि जस्तो अवस्था देखिन्छ, तर कुरा अरूका सुन्ने निर्णय आफै गर्ने हो। तपाईँहरूले मेरो लगानीका प्रोडक्टहरू सब्सक्राइब गर्न चाहनुहुन्छ, चुकुलका प्रोडक्टहरू सब्सक्राइब गर्न चाहनुहुन्छ र यो स्मार्ट वेल्थ सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोडेर आफै सिकेर बुझेर लगानी गर्न चाहनुहुन्छ भने हामीले प्रत्येक पोर्टलको तल कुपन कोड उपलब्ध गराएका छौँ। त्यो कोड प्रयोग गरेर जानुभयो भने चुकुलमा 20%, स्मार्ट वेल्थमा 10% र मेरो लगानीमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राख्दै आजको यो कमर्सियल ब्याङ्कसँग सम्बन्धित यो फन्डामेन्टल र टेक्निकल भिडियो तपाईहरुलाई कस्तो लाग्यो, भिडियो मन पर्यो, यो भिडियोबाट केही आइडिया आयो भने हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनुको लागि अनुरोध गर्दै आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, कुन सेक्टरको फन्डामेन्टल एनालाइसिस चाहनुहुन्छ, अहिले रिपोर्ट निष्कासन गरिसकेका सेक्टरहरूको अनुरोध गर्नुहोला, हामी लिएर आउनेछौँ भन्ने कुरा राख्दै हामीसँग सामाजिक सञ्जाल यी विभिन्न सञ्जालहरूमा जोडिन चाहनुहुन्छ भने यहाँ हामी लिङ्क राखिदिएका छौँ, त्यहाँबाट हामीलाई फलो गरेर हामीसँग आएर सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।